सबैजनालाई गुड मर्निङ, सेवारो भन्न चाहेँ। यतिखेर चाहिँ दर्शकवृन्द म चाहिँ यो श्रम संस्कृति पार्कको यता भित्रपट्टि आएको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सयपत्री फुलहरू श्रमदाताले धमाधम रोपिराख्नु भएको छ। नाना, सयपत्री फुल रोप्ने काम सकियो?
हजुर छ, म त यहाँ झोला यहाँ लिनु मात्रै आएको।
ए, झोला लिन आउनु भएको? यहाँनिर श्रमदाताले धमाधम यतिखेर सयपत्री फुल चाहिँ रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी यो सयपत्री फुललाई चाहिँ उहाँहरूले मजा तरिकाले रोपिसक्नु भएको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर चाहिँ धेरैजना श्रमदाताहरूले धमाधम रूपमा यहाँनिर चाहिँ सयपत्री फुल रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। अलिक ढिलो छ। नाना नमस्ते।
नमस्कार भाइ।
धेरै मजाले सयपत्री फुल रोप्दै हुनुहुन्छ त हौ।
हजुर।
के नाना, यो सयपत्री फुल चाहिँ तपाईँको यो ठ्याक्क जरा जहाँ बस्ने त्यहीँ मात्रै खनेर रोप्दा पनि हुने हो नाना?
यो?
हजुर।
हजुर, यो सयपत्री अलिक ज्याद्रै हुन्छ कि।
यसलाई भनेपछि पुरै खन्नु परेन होइन?
खन्नु पर्दैन।
हो। कति बजेबाट नाना स्टार्ट गर्नुभयो?
स्टार्ट चाहिँ खास 6 बजीदेखि हो, तर कोही अलिक ढिलो अघि पछि गर्दाखेरि सुरु चाहिँ 6 बजीदेखि गर्नुपर्छ।
हो। हो। तर आज अलिक ढिलो भयो नाना।
हजुर, आज अलिकति दसैँसम्म हो।
हस्। हो, हस् नाना। यतिखेर चाहिँ दर्शक देख्न सक्नुहुन्छ यहाँनिर धेरै ज्यादा श्रमदाताहरू यतिखेर आएर मजाले यहाँ रोपिसक्नु भएको छ। यति मजाले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर मेयर साहब पनि आफै टक्क सयपत्री फुल रोप्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शक यतिखेर चाहिँ उहाँहरूले हाम्रो चेलीहरूले यहाँनिर मजाले रोप्दै हुनुहुन्छ। यति राम्रो तरिकाले मजाले। हेलो नाना,
हजुर, सेवा भाइ।
सेवा। अनि मेयर साहबले कतिको डिस्टेन्समा भन्नुभएको थियो अस्ति?
हजुर, के भन्नुभयो?
कतिको डिस्टेन्समा भन्नुभएको थियो? मेयर साहबले कतिको डिस्टेन्समा रोप्नु भन्नुभएको थियो अस्ति?
ए
अलिक बाक्लो भयो, बिर्सिनु भयो क्या हो नाना?
झन्डै बिर्सेछु।
नानाले बिर्सिनु भयो, बिर्सिनु भयो।
होइन, यहाँ के भन्छ,
बाक्लो भयो भने सानो सानो फुल्छ नि पछि।
ल सरी, मैले डिस्टर्ब गरेँ है तपाईँलाई।
खन्ने मान्छेहरूले नै खनेर यस्तो भनेको।
कतिखेर आउनुभयो नाना?
म त अघि बिहानै 6 बजी 6:30 बजी त
बिहानै आउनुभयो। तपाईँलाई फेरि श्रमदान भनेपछि निन्द्रै लाग्दैन नाना।
निन्दै लाग्दैन। म त 5 बजी उठिहाल्छु हौ। श्रमदानको दिन त कतिखेर उज्यालो हुन्छ जस्तो लाग्छ।
श्रमदान कतिखेर उज्यालो हुन्छ र श्रमदानमा गइहाल्नु जस्तो लाग्छ होइन नाना?
हजुर हजुर,
किन हौ यति साह्रो ऊर्जा?
भयो भयो, कस्तो श्रमदानले त मोहनी नै लगायो हौ मलाई त।
श्रमदानले मोहनी लगाएको हो कि श्रमदानले मात्रै हो नि नाना?
अँ श्रमदानले नै सबैजना अब यस्तो रमाइलो हुन्छ नि त काम गर्नु, कस्तो आनन्द आउँछ।
हो।
अनि त्यो भएर धरान बनाउनु छ, देश बनाउनु छ।
काम गर्नु मात्रै होइन, धरान बनाउनु पर्यो नि।
नाना धरान मात्रै कि देशै नाना?
धरान पहिला बनाइसकेर देश चाहिँ बनाउनु पर्छ हौ।
पहिला त धरान।
सुरुमा हामी धरान बनाउँदैछौँ, अब देशभरि बनाउने हो।
हो।
हामीले डेमो देखाउँदैछौँ नि त,
ए जस्तै अहिलेको लागि चाहिँ तपाईँले
यो डेमो देखाउँदैछौँ, उहाँहरूले फलो गर्नुपर्छ देशभरिकोले।
हो। यतिखेर चाहिँ दर्शक देख्न सक्नुहुन्छ हाम्रो चेलीहरूले एकदमै यहाँनिर मेहनत गरेर यहाँनिर सयपत्री फुल रोप्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर यति भिड छ यहाँनिर है। देख्न सक्नुहुन्छ यहाँनिर यति धेरै श्रमदाताहरू हुनुहुन्छ यहाँनिर यो श्रमदानमा आउनुभएको छ। उहाँहरूले चाहिँ आफ्नो अमूल्य समय भनौँ, सबैजनाको यो अमूल्य समयलाई चाहिँ उहाँहरूले चाहिँ यो श्रमको लागि यतिखेर चाहिँ यहाँनिर सयपत्री फुल रोप्नको लागि यतिखेर आउनुभएको छ। उहाँहरू सयपत्री फुल धमाधम सबैजना यतिखेर रोपि पनि राख्नुभएको छ। यो सयपत्री फुल अहिले हेर्दा यस्तो छ, हिजोसम्म हेर्दाखेरि यति झाडी थियो, यति घारी थियो। अहिले यहाँ श्रमदाताहरूले यति मजाले देख्न सक्नुहुन्छ है, यति मजाले मिहिनेत गरेर लाइनबद्ध ताँतीबद्ध तरिकाले हाम्रो चेलीहरूले यति मजाले यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरू दर्शक यतिखेर लगभग लगभग यहाँ सकिने अवस्थामा यतिखेर पुगिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो आदरणीय मेयर साहबज्यू चाहिँ यहाँनिर चाहिँ आफैले फुल रोपेर श्रमदान गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर मेयर साहबले चाहिँ यहाँनिर मजाले फुल रोप्ने काम गर्दै हुनुहुन्छ, श्रमदान गरिराख्नु भएको छ। देख्न ल श्रमदाताले फेरि यहाँ साँप भेटेको छ।
एकछिन देखिनँ मैले त।
ए बिमा सरी,
गोमन होइन, गोमन भए त उठ्छ नि।
बच्चा हो, गोमनको बच्चा।
होइन होइन
के को बच्चा?
होला हो।
ल श्रमदानमा चाहिँ यसरी साँपको बच्चा भेटिएको छ है।
होइन होइन, पछाडि होइन, पुरा फुल्छ नि।
गोमन हो,
डर चाहिँ लाग्दो रहेछ।
गोमन हो, गोमन
यसको टाउकोमा हेरौँ त ब्यागमा। हो नि,
गोमन हो, गोमन हो क्या? आमामा हेर्नु त, यो त लार्भा के भन्छ आमा, यसले त डेन्जर चिलाउँछ है मामा।
तिनवटा छ अरे। एउटा दुईटा तिनवटा खोइ।
देख्न सक्नुहुन्छ यहाँनिर दर्शक पनि यति मजाले यहाँनिर चाहिँ उहाँहरूले गर्दै हुनुहुन्छ। घारीमा अहिले एउटा सर्प भेटेपछि सबै सर्पै सर्प जस्तो छ भन। यतिखेर चाहिँ श्रमदाताले एकदमै धमाधम तरिकाले यहाँनिर चाहिँ श्रमदान गरिराख्नु भएको छ। यति चाँडो र सरल तरिकाले श्रमदाताले यहाँनिर सयपत्री फुल रोप्दै हुनुहुन्छ। सयपत्री फुल रोप्ने क्रममा श्रमदाताहरू यसो रमाइलो हाँसी मजाक पनि गर्दै हुनुहुन्छ। यहाँ धेरैजना श्रमदाताहरू हुनुहुन्छ, देखिराख्नु भएको होला तपाईँहरूले। उहाँहरू चाहिँ एकदमै निस्वार्थ भावनाले आफ्नो देश बनाउनुको लागि यतिखेर चाहिँ आउनुभएको छ। श्रमदाताले जस्तै यसरी खिचेर हानेको खनिराख्नु भएको छ, देख्न सक्नुहुन्छ सबैजनाले। देख्न सक्नुहुन्छ यहाँनिर उहाँहरूले चाहिँ एकदमै यो सयपत्री फुल रोप्नको लागि योग्य बनाउनको लागि चाहिँ फेरि खनिराख्नु भएको छ। खास गरी यहाँलाई सय श्रमदानको नाराको साथ अरविन्द ब्रदरले के बोकेको यो? यो चाहिँ के हो? पाइपको माला यहाँ लाभ्रे छ यहाँ तिनवटा। अनि यो यति जोसमा चाहिँ किन हो अरविन्द? एकदम जोसको साथ गैँती हान्दै गरेको,
जस्तो अब आइहाल्छ नि काम गर्दै जाँदाखेरि होइन। यो
यतिको जोस र ऊर्जा सबैजनाले भन्छ अरविन्द भाइ जस्तो अहिलेको यङमा, यो अहिलेको यङ जेनेरेसनमा अरविन्द भाइ जस्तो सबैजना भाइहरू यति भइदिए, देशको लागि देशप्रेमी भइदिए, देशको लागि अझै धेरै, आज देशको लागि मात्रै नभएर धरानको लागि चाहिँ अझ केही राम्रो हुने थियो। किनकि धरानमा अहिले विकृतिले फैलिरहेको यो सहरमा अब अरविन्द भाइ जस्तो चाहिँ युवाहरू सबैजना चाहिँ हुनुपर्छ भन्ने भनाइ छ, यसलाई कसरी लिनुहुन्छ?
हामी जस्तो युवा हुनु एकदमै जरुरी छ, किनभने विकास गर्ने भनेको अहिले यङ युवाले हो होइन। युवाले विकास गर्ने हो, युवाले सपोर्ट दिने हो, युवाले साथ दिने हो, युवाले नयाँ कुराहरू हस्तान्तरण गर्दै जाने हो होइन, नयाँ कुराहरू ल्याउँदै ल्याउँदै जाने हो।
यता नगर्नु फेरि
नयाँ युवा पुस्ताले चाहिँ विकासको लागि एकदमै काम गर्नुपर्ने हुन्छ होइन। अब युवा भन्ने बित्तिकै युवा यङ, अब युवामा पावर पनि हुन्छ एउटा त, फेरि यङ पावर पनि हुन्छ होइन।
नाना
त्यो पावर चाहिँ अब यहाँ यसो काम गर्दाखेरि युज गर भने विकासको लागि धेरै सहयोग हुन्छ। युवामा अहिले भनेको अलिकति हुने भनेको पावरै हो धेरै होइन।
ओहो,
दिमाग नभए पनि पावर चाहिँ हुन्छ क्या त्यो युवामा। तर युवामा दिमाग पनि हुन्छ, सबैजना त्यही खालको चाहिँ हुनु हुँदैन। त्यही पनि एकदमै युवाहरूले चाहिँ देश बनाउनुको लागि चाहिँ अब जाग्नुपर्ने हुन्छ।
जस्तो एउटा के छ भने तपाईँलाई एउटा के भन्न रुचाउनुहुन्छ भने तपाईँलाई चाहिँ अहिले पछिल्लो समयमा तपाईँ श्रमदानको लागि जब मेयर साम्पाङको यो अभियानमा जोडिनु भएको छ, मेयर साम्पाङको अभियानमा जोडिसके पछाडि तपाईँलाई यति राम्रो कमेन्ट्सहरू गर्नुभएको छ, जनताले यति राम्रो तपाईँलाई सोच्नु भएको छ, यति राम्रो योद्धा मान्नुभएको छ अहिलेको यङ यो यङ जेनेरेसनको लागि। जस्तो तपाईँ यसरी दिनरात केही नभनी काम धन्दा व्यवसायलाई छोडेर होइन, सब कुरा छोडेर तपाईँले आफ्नो स्वार्थपन चाहनुभएको भने, आफ्नो फ्युचर खोज्नुहुन्थ्यो भने त तपाईँ विदेशी हुनुहुन्थ्यो होला होइन, राम्रो एउटा एजुकेसनको लागि तपाईँहरू भौतारिनुहुन्थ्यो होला, खोज्नुहुन्थ्यो होला, राम्रो जबको लागि भ्याकेन्सी खोज्नुहुन्थ्यो होला। तर त्यो तपाईँमा पनि त्यो अवसरवादी पनि थियो र तपाईँ बिफोर तपाईँ जब होल्डर पनि हुनुहुन्थ्यो। त्यो सँगसँगै त्यसलाई छोडेर एक्कासी यो श्रमदानमा देशको लागि यति धेरै माया गरेर यति धेरै सच्चा देशप्रेमी भएर लाग्नुको कारण चाहिँ के हो त?
हजुर, अब यो चाहिँ कस्तो छ भने एउटा भ्रष्ट दलालहरूले चाहिँ देशलाई खोक्रो बनाइसकेको होइन।
ओहो
जुन हिजोको दिनमा अब धेरै जसो अब भ्रष्टाचारै हुन्थ्यो भनौँ न। अब यहाँनिर मैले बुझे अनुसारको अब तपाईँको करोडको काम करोड पैसा छुटिँदो रहेछ, 1.5 करोड, करोड, 2 करोड छुटिँदो रहेछ।
ओहो
त्यो चाहिँ अनि 30-40 लाखमा हुँदो रहेछ भनौँ न, कति भ्रष्टाचार हुँदो रहेछ होइन।
ओहो ओहो
त्यो भ्रष्टाचार पनि रोक्नको लागि चाहिँ हामीले काम गर्नुपर्छ भनेर म चाहिँ देशको लागि एउटा होइन, यो नगर मात्रै होइन, यो हाम्रो धरान नगर मात्रै होइन, देशकै लागि चाहिँ विकासको लागि चाहिँ काम गर्छु भनेर भ्रष्टाचारहरू जस्तो कुराहरू रोक्नुपर्छ।
होइन, र विकासलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा मेरो चाहिँ मनसाय, एउटा मनमा भनौँ न राष्ट्रियता भावना भएर चाहिँ लागि परिरहेको छु। यसमा जनताहरूले, पब्लिकहरूले धेरैले राम्रो भन्नुहुन्छ होइन, उहाँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु, सबैलाई शिरमा राख्दै धन्यवाद पनि भन्न चाहन्छु।
जस्तो अहिले तपाईँहरूलाई पछिल्लो समयमा तपाईँहरूले निस्वार्थ भावनाले आफ्नो ज्यानलाई जोखिममा राखेर तपाईँहरूले आफ्नो हेल्थको केयर नगरिकन तपाईँहरू यो श्रमदानमा लागिराख्दै गर्दा तपाईँलाई विभिन्न किसिमका तपाईँलाई ट्याग पनि लाग्यो। तपाईँहरूले यसरी घटिराख्दाखेरि पनि तपाईँहरूलाई पब्लिकले, आम पब्लिकले, जनताले तपाईँलाई त रुचाउनु भयो, तर जुन पार्टीका भ्रष्ट नेता भनौँ त दलालहरूले चाहिँ कस्तोसम्म भन्नुहुन्छ भने सबैजनालाई चाहिँ उहाँहरूले हर्क साम्पाङले चाहिँ उहाँहरूले अलिकति उहाँहरूलाई चाहिँ उहाँहरूको पछाडि हिँड्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ संरक्षण गर्नुभएको छ, संरक्षण गरेर उहाँहरूलाई केही पैसा दिनुभएको छ, केही खान पाएको छ होइन। भ्रष्ट हर्क साम्पाङको चाहिँ समर्थकहरूलाई चाहिँ उहाँहरूले केही हेर्नुभएको छ भन्ने कुरा आउँछ, यसलाई कसरी लिनुहुन्छ?
त्यसमा यस्तो छ, उहाँहरू त्यही बानी पर्नु भएको, जस्तो आफू त्यस्तै सोच्नुहुन्छ क्या उहाँहरू, तर हामी त्यो खालको छैनौँ।
ओहो ओहो ओहो
परिवर्तन नै ठुलो कुरो हो। हामी परिवर्तन ल्याउन आएको होइन, उहाँहरूलाई नै हामी परिवर्तन ल्याउनेछौँ। उहाँहरू एउटा भ्रममा हुनुहुन्छ, जुन उहाँहरू हिजो कसैको पछाडि हिँड्दाखेरि उहाँहरूलाई पैसा दिन्थ्यो होला, जस्तो आफू त्यस्तै अरूलाई सोध्छ क्या उनीहरूले। तर हामी त्यो खालको युवामा, त्यो खालको पुस्तामा हामी पर्दैनौँ, त्यो खालको मान्छेमा हामी पर्दैनौँ है।
हो हो हो
त्यति भन्न चाहन्छु। र हाम्रो मेयर साहबले कुनै पनि पैसा लालचमा यो दिन्छु तिमीलाई नानी, यो दिन्छु भाइ तिमीलाई यति पैसा दिन्छु, तिमीलाई यति काम दिन्छु, तिमीलाई यति पैसाहरू चाहिँ दिन्छु भनेर उहाँले होइन, त्यस्तो खालको उहाँले लालचना लिएर हामीलाई कुनै पनि उहाँले भन्नुभएको छैन।
लोभ लालच दिनुभएको छैन।
लोभ लालच जस्तो कुराहरू उहाँले केही पनि गर्नुभएको छैन। हामी निस्वार्थ भावनामा एउटा देश बनाउनुको लागि आएको, देश बनाउनुपर्छ भन्ने मलाई पनि लाग्यो। र मेयर साहब हिजोको दिनमा एक्लै एउटा माइक बोकेर एक्लै कुदिहिँड्नुहुन्थ्यो होइन, र पनि उहाँले एउटा प्रमोसन जित्नुभयो, जुन पद जित्नुभयो र उहाँले विकास गर्छु भनेर लागि पर्नुभयो नि त, त्यसमा हामीले साथ दिने कि नदिने?
ओहो ओहो
अनि हरेक कुरा ए यो पैसा त्यो त्यति पैसा दियो भनेर तपाईँहरूसँग प्रुफ छ भने ल्याउनुहोस् न। त्यो झुटो प्रुफ देखाएर तपाईँहरू के गर्नुहुन्छ होइन? झुटो प्रुफ देखाएर तपाईँ झुटो आरोप लगाएर श्रमदाताले चाहिँ पैसा लियो अनि हरेक कुरा गर्यो। अब अस्ति 16 नम्बरमै हेरौँ न, श्रमदाताले यौन दुर्व्यवहार गर्यो अरे, अनि त्यो सेफ ल्यान्डिङ चाहिँ के हो त?
ओहो ओहो
के हो त्यो सेफ ल्यान्डिङ चाहिँ? श्रमदाताले यौन दुर्व्यवहार गर्यो अरे होइन, श्रमदाताले पैसा लियो अरे, प्रुफ छ तपाईँहरूसँग होइन? प्रुफ छ तपाईँहरूसँग? खै त्यो सेफ ल्यान्डिङ चाहिँ के हो त? श्रमदाताले दुर्व्यवहार गर्यो अरे, सेफ ल्यान्डिङको उयो चाहिँ के हो, अर्थ के हो? उहाँहरू चाहिँ अनि हामी चाहिँ उसलाई यस्तो गर्थ्यौँ, थापाको भए यस्तो गर्थ्यौँ, हामीले त पुरै सुनेको छौँ नि त। अनि हामीलाई श्रमदातालाई जति तपाईँहरू होइन, जति तपाईँहरूले श्रमदातालाई अपमान गर्नुहुन्छ त्यति तपाईँहरू आफै अपमान पर्नुहुन्छ, आफै तपाईँहरू खाल्डोमा पर्नुहुन्छ।
ओहो
तपाईँहरू खाल्डो खन्दै जानु हामीलाई पुर्नुको लागि, तर त्यो खन्दा खन्दा तपाईँहरू आफै पुरिनुहुन्छ।
ओहो
माथि जनताले माटो चाहिँ हालिदिइरहेको हुन्छ क्या, तपाईँहरू तल खन्दै खन्दै जानुहुन्छ नि, त्यहाँनिर चाहिँ जनताले माटो पुरिदिँदै गरेको हुन्छ।
ओहो
यसो हेर्दाखेरि माथि ए माटो पो झर्दै गरेको, त्यस्तो खालको श्रमदातालाई तपाईँहरूले अपमान कहिले नगर्नुहोस्। हामी एउटा निस्वार्थ भावनामा होइन, निस्वार्थ सोच लिएर एउटा देश बनाउने अभियानमा हामी लागिरहेछौँ। देश बनाउनको निमित्त हामी अघि बढिरहेछौँ। तपाईँहरू पनि साथ दिनुहोस्, देश बनाउने अभियानमा तपाईँहरू पनि जुट्नुहोस् होइन। त्यो श्रमदाताले पैसा लियो, श्रमदाताले यो दुर्व्यवहार गर्यो, श्रमदाताले कहिले त्यस्तो गलत काम गर्दैन र हामीलाई मेयर साहबले त्यस्तो खालको कुराहरू सिकाउनु पनि भएको छैन। श्रमदाताले ढुङ्गा हान्नु होइन, ढुङ्गा बोक्नु सिकाउनु भयो होइन, कसैको खुट्टा तान्नु होइन, पाइप तान्नु सिकाउनु भयो होइन, सभ्य बोल्न सिकाउनु भएको छ। त्यो खालको लालछनाहरू नलाउनु होला, त्यस्तो खालको हामीलाई अभियोगहरू नलाउनु होला। त्यस्तै हो, सबैजना मिलेर आउनुहोस्, सबैजना मिल्नुपर्छ। तपाईँ पनि नेपाली हो, म पनि नेपाली हो, यता मेयर साहब पनि नेपाली हो, तपाईँहरू राष्ट्रको चौथो अङ्ग हुनुहुन्छ तपाईँहरू होइन, तपाईँहरू पनि नेपाली हो, हामी सबै नेपाली हो भनेर चिन्नु जरुरी छ। र हाम्रो नेपाल बचाउन आवश्यक छ, श्रम गर्नु आवश्यक छ। श्रम नगरिकन देशको विकास हुन सक्दैन।
अन्तिममा एउटा क्वेसन गर्न चाहन्छु म तपाईँलाई, र तपाईँ जस्तो यङ, तपाईँ जस्तो यो जेनेरेसनको मान्छे अहिले यसरी श्रमको लागि खट्नु भएको छ, तपाईँ जस्तो यङ बोयहरू अलिकति कमै हुनुहुन्छ, श्रममा कमै मात्रामा जुट्नु भएको छ, आउनुहुन्छ, तर तपाईँहरू जस्तो निस्वार्थ भावनाले लङ टाइमसम्म चाहिँ मेयर साहबको भिजनमा जोडिनु भएको छैन र तपाईँ जस्ता तपाईँका क्लासमेटहरू, तपाईँको रिलेटिभ साथीहरू अहिले यतिखेर चोकमा हल्ला गर्दै हुनुहुन्छ होला, क्यारम बोर्ड खेल्दै हुनुहुन्छ होला, कता डुल्नु जाँदै हुनुहुन्थ्यो होला।
हरेक छ नि अहिले।
तपाईँले पनि यो उमेरमा डुलौँ घुमौँ रमाउँ भन्ने चाहना होला, त्यसलाई मारेर आउनुभएको छ। भनेपछि तपाईँ जस्तै तपाईँको साथीहरू चाहिँ जो चाहिँ श्रमलाई छोडेर बेरोजगारी बसेर पनि उहाँहरू स्टिल त्यत्तिकै उहाँहरू चोकतिर हल्ला गरेर बस्नुहुन्छ, उहाँहरू जस्तो युवालाई के भन्न चाहनुहुन्छ र के मेसेज पठाउन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ कस्तो खालको मेसेज दिन्छु भने अब उहाँहरू त्यसै नबस्नुहोस्, तपाईँहरूलाई भातले सराप्छ क्या, अन्नले सराप्छ है।
हो।
तपाईँहरू त्यसै नबस्नुहोस्, एउटा देशको विकासको लागि तपाईँहरू आउनु। घरमा त्यो नबसिरहनु, ए झैँ झगडा गरेर घरमा आमा बाउसँग झगडा गरेर, दाजु बहिनीसँग झगडा गरेर होइन, त्यो खालको कुराहरू तपाईँहरू त्यो खालको चाहिँ सिर्जनाहरू नबनाइकन श्रमदान अभियानमा जोडिनुहोस्, देशको विकासको लागि जोडिनुहोस्।
ल सबैजना तल सर्नु। हिँड्दाखेरि फेरि बिरुवा नटेकौँ है। आँखा प्रयोग गरौँ, हामी आँखा प्रयोग गर्दैनौँ, दिमाग पनि प्रयोग गर्दैनौँ, बुद्धि छैन नै हामीसँग, होइन?
हाम्रो अब मेयर साहब यहाँनिर हुनुहुन्छ होइन, मेयर साहबको भिजनमा तपाईँहरूले साथ सपोर्ट दिनुहोस्।
ल सबैजना सर्नु, यसो तल गएर विचार गरौँ है।
युवाहरू त्यसै बसेको सुहाउँदैन, युवाहरूले क्यारम बोर्ड चोकमा खेलेर त्यो वाहियात कुराहरू गरेर तपाईँहरू समय खेला
ल औजारहरू बोक्नु होला सबैले। हेर्दाखेरि
श्रम गर्नु आउनुहोस्।
नफाल्नुहोस्, समय खेला नफाल्नुहोस्। त्यो समयलाई यो श्रमदानमा लिएर राख्नुहोस्। भोलि तपाईँको त्यो जुन जति पनि समय तपाईँहरूले श्रमदानमा दिनुभएको छ, भोलि इतिहास रहन्छ। यहाँनिर गरेको तपाईँहरूको इतिहास तपाईँहरूको भोलि भावी आउने पुस्ताले तपाईँहरूको जुन इतिहास पढ्छ होइन, तपाईँहरूको पानामा लेखिन्छ यहाँ इतिहास, तपाईँहरूको भावी आउने पुस्ताले बुझ्छ, एहे मेरो दाइले त यस्तो गरेको रहेछ, मेरो बाबाले यस्तो गरेको रहेछ होइन, मेरो अङ्कलले यस्तो गरेको रहेछ, मेरो बाजेले यस्तो गरेको रहेछ, हो त्यो खालको इतिहास रहन्छ। अनि भोलि के भावी आउने पुस्तालाई चाहिँ तपाईँहरूले भोलि ए मेरो बाउ त क्यारम बोर्ड खेल्दै बस्थ्यो, ए जाँड खाँदै बस्थ्यो चोकमा होइन, त्यो खालको भन्दाखेरि तपाईँहरूलाई राम्रो लाग्छ? राम्रो लाग्छ त होइन? त्यो भएको कारणले इतिहास तपाईँहरूको रहन्छ यहाँ। एउटा देशको विकासको लागि तपाईँहरू सबैजना आउनुहोस् भन्न चाहन्छु। सबैजना युवा जति पनि फ्री हुनुहुन्छ, युवा मात्र मतलब नभएर सबैजना नेपालीहरू फ्री हुनुहुन्छ भने सबैजनालाई नमस्कार।
हजुर, म संस्कृति पार्क इन्ट्री भएको छु।
श्रमदानमा आउनु होला, यति भन्न चाहन्छु।
जय श्रमदान।
जय श्रमदान, जय विकास,
लास्टमा तिम्रो
जय श्रमदान। हस्
जय देश।
थोरै परिचय पनि देऊ न भाइ।
नमस्कार।
हजुर,
मेरो चाहिँ हालै सामाजिक सञ्जालमा अरविन्द भनेर चिन्नुहुन्छ र वास्तविक नाम चाहिँ मेरो समीर राई हो।
तल निस्क्यो।
यस, यङ जेनेरेसनको यङ श्रमदाता।
समीर राई हो, यङ श्रमदाता।
जय श्रमदान।
जय श्रमदान।
हस्, thank you.
धन्यवाद भाइ।
दर्शक पनि यतिखेर चाहिँ मेयर साहबले यतिखेर चाहिँ यहाँनिर सयपत्री फुल रोप्ने कार्यक्रम भइसकेर पनि देख्न सक्नुहुन्छ।
ल ल आउनुहोस् आउनुहोस्, यता बस्नु।
यो चाहिँ मकालु हिमाल, मकालु क्षेत्र, यो चाहिँ संस्कृति पार्कको भित्रपट्टिको एरियामा चाहिँ यो चाहिँ सयपत्री फुल रोपिसकेर अब मेयर साहबको थोरै यहाँ ब्रिफिङ छ।
त्यो बिउहरू त्यहाँ छोडिदिनु, बाटोमा छोडिदिनु होइन, बिउहरू बाटोमा छोडिदिनु। अब मान्छे भइसक्यो, भरे रोप्नु है।
यतिखेर चाहिँ हामी यो खोलामा छौँ, देख्न सक्नुहुन्छ दर्शक प्रेम।
हामी जान्छौँ घर।
यतिखेर मैले तपाईँलाई देखाउनु पर्दैन होला।
हो ल ल आउनुहोस्, त्यता बस्नुहोस्। त्यता सोफाहरू छ होइन, यताहरू छ, यो चाहिँ अलि माथि बस्दा पनि हुन्छ। मजाको छ यो गद्दाको यस्तो त है, सर क्या स्विच अन जस्तो, अन गर्दा ठ्याक्कै बलिहाल्ने, अफ गर्दा मरिहाल्ने, त्यस्तो बन्नुपर्छ है।
सर
ल ल आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस् यहाँनिर। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा कोसौँ डाँडा कोसौँ डाँडा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छ। त्यसले गर्दाखेरि होइन हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन, समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाँती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने एक खालको खेती जस्तो पनि हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ त्यसरी।
केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने, होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले। यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन, भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँदेखि, यो सबै रुखहरू छुट्टै छुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोपेका छौँ, होइन। यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र हो, यो हरियो क्षेत्र हो, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामी लगाउँछौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको चाहिँ हुर्काएको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर पनि गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, र यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्नु। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नपत्याउ त्यहाँ माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के छ र, होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँलाई तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है, यो ढुङ्गा पनि मेरै जस्तो लाग्छ, यो बिरुवा पनि मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको छ। म पछि बुढो भएर हुन त अब कति बाँचिन्छ, बुढो भइन्छ त बाँचिँदैन पनि त होला, म जस्तो मान्छे धेरै बाँच्दैन पनि होइन। भाग्यले बाँचेछ भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क आउँछ है। यहाँ केही पनि छैन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालो भयो, त माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि विश्वास, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ होइन जुन बोट बिरुवाहरू हुन्छ, ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन? हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन है, के गरेको होला, खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रचार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ होइन। यो हरेक बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउनुहोस्, संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेका थप प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी, एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट अब गऱ्यौँ, त्यस पछाडि उता निशाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि बिर्सिनु हो है? साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छौँ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन। अरूले पनि हामीले अनुसरण गरिराख्न बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति हुनुहुन्छ, तपाईँहरूले त्यो के के छ भरे उसम्म तल रोप्नु होला है। यो चिज छ, यति भन्न चाहन्छु। सबैलाई धन्यवाद। जय श्रमदान भनौँ एकचोटि। धन्यवाद छ। ल छ हाम्रो श्रमदाताहरूलाई। ल पवित्र आउनु न, आउनु, केही हुँदैन, खुट्टा उ गर्दा हुन्छ, कुच्चिन्छ।
तपाईँले पाउनुभयो, हनुमानले पायो। नलाको ए मेरो खुकुरी पनि त्यहीँ रहेछ। आउनु न, त्यहीँ आउनु न, केही हुँदैन।
यतिखेर चाहिँ श्रमदातालाई नयाँ टी सर्ट वितरण गर्दै हुनुहुन्छ मेयर सर।
अरू त को को छ? नयाँ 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 भन्नाले अलिक पुरानो पुरानो टाइपको।
देख्न सक्नुहुन्छ यो चाहिँ श्रमदातालाई नयाँ टी सर्ट वितरण गर्दै हुनुहुन्छ। यो चाहिँ अहिलेको नयाँ टी सर्ट हो, देख्न सक्नुहुन्छ। र दर्शकवृन्द, आजलाई यति भन्दै हामी पनि अब सबैजना आजको श्रमदान सकिएको छ। आजको श्रमदान सकिएको घोषणा गर्दै सबैजनालाई म हस् त बाई बाई भन्न चाहन्छु। ल यतिखेर चाहिँ श्रमदाताहरू श्रमदान आफ्नो कर्तव्यसँग लम्किँदै हुनुहुन्छ। यतिखेर चाहिँ लामो लाइनबद्ध तरिकाले यतिखेर श्रमदाताहरू चाहिँ श्रमदानमा सयपत्री फुल रोपेर यतिखेर श्रमदाताहरू आफ्नो घरतिर फर्कँदै हुनुहुन्छ।
गाउँदै है।
देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सबैजना श्रमदाताहरू चाहिँ यतिखेर चाहिँ घर फर्किने क्रममा हुनुहुन्छ सबैजनालाई।
देख्न सक्नुहुन्छ। आफ्नो आफ्नो औजार बोकेर कुटो, कोदालो, गैँती, ड्याम्पल सबै कुरा बोकेर यतिखेर श्रमदाताहरू चाहिँ लाइनबद्ध तरिकाले चाहिँ आउँदै हुनुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ एकदमै लाइनबद्ध तरिकाले यो गाउँले स्टाइलले, यो जन्ती स्टाइलको भयो है। श्रमदान सकेर आज जन्ती तरिकाले आउँदै हुनुहुन्छ सबैजना। Hi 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 hi, नमस्ते।
जय श्रमदान।
तपाईँको छोरी?
बहिनी।
ए बहिनी हो, आफ्नै बहिनी?
अगाडि बढाउन
ओहो, अरविन्द भाइले फेरि ऱ्याप दिँदैछ।
फेरि एकचोटि जाओस्।
अरविन्द एक दुईवटा जाओस्।
गर्नुपर्ने रहेछ धेरै मेहनत। हार खाने बानी लागे भने हुन्छ बेइज्जत। त्यसपछि कुरा काट्न थाल्छन् अरूले, गर्न छोड्छन् आफन्तहरूले। साथीभाइले पनि हेप्छ फुक्क भनी, हिँड्नुपर्छ बाटोमा लुरुक्क परी, यताउता हेर्छ सबजना खुसी। तेरो घमण्डी मन अनि दिमाग छ दूषित, तै भएर त पछि परेको हो बुझिस। बढ अघि बढ, नपर्खी पछाडि।
जाउँ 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 जाउँ। जय श्रमदान नवीन दाई।
ल है, जय श्रमदान।
ल जाने। जय श्रमदान दिनेश दाई।
जय श्रमदान।
यहाँलाई हेलो तारा।
What is this?